संसदीय सुनुवाइ समितिको बैठक आज बस्दै यौन शोषणको गम्भीर मुद्दामा मिलापत्र गरेका कृष्णमान प्रधानलाई आयुक्त बनाउन सत्तारुढ दलका शीर्ष नेतादेखि पूर्व न्यायाधीशसम्मको दबाव। नेपालमा पाटे बाघको संख्यामा उल्लेख्य सुधार, पर्यटक गतिविधि बढाएर आर्थिक क्रियाकलाप बढाउन सुझाव। वन विनाशले बाघ र मान्छे बीचको द्वन्द्वका घटना बढे। वन फँडानी, चुरे दोहन र अव्यवस्थित सहरीकरणले देशभर भूमिगत पानीको स्रोत सुक्दै, तराईमा वर्षायाममासमेत आएन कलमा पानी, सरकारले अध्ययनसमेत गरेन। इजरायलको सुरक्षा परिषदद्वारा लेबनानमाथि आक्रमण गर्ने अधिकार नेतन्याहू र ग्लान्टलाई, विभिन्न देशका लेबनान जाने फ्लाइट होल्ड, सचेत रहन नागरिकलाई आग्रह। र पेरिस ओलम्पिकको तेस्रो दिन 19 स्वर्ण पदकको टुङ्गो लाग्ने, दोस्रो दिन जापान 4 स्वर्ण सहित पदक तालिकाको शीर्ष स्थानमा, अस्ट्रेलिया दोस्रो स्थानमा झर्यो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। चितवन प्रशासनले सिमलताल दुर्घटनामा मृत्यु भएका र बेपत्ताहरूको तथ्याङ्क र अन्य प्रशासनिक काम सकेर आवश्यक कागजात सहित भुक्तानीका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउन सुरु गरेको छ। सरकारले दुर्घटनामा मृत्यु भएका र बेपत्तालाई समेत मृतक सरह मानेर राहत दिने निर्णय गरेकाले सोही अनुसार कागजात तयार पारेर भुक्तानीका लागि सम्बन्धित प्रशासन कार्यालयमा पठाउन लागि हो। हराइरहेका बसको खोजीमा सघाउन आएको भारतीय प्राविधिक टोली पनि आज फर्कियो। सोनार क्यामेरा, ठूला चुम्बक लगायतका उपकरणबाट खोजी गरे पनि केही पत्तो नलागेपछि भारतीय टोली फर्किएको हो। तर नेपाली सुरक्षाकर्मीले भने खोज तलास जारी राख्नेछ।
गत असार 28 गते बिहान नारायणगढ मुगली सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा लेदोसहित खसेको पहिरोले बगाएर दुईवटा बस बेपत्ता भएपछि नेपालका सबै सुरक्षा संयन्त्र उद्धारमा खटियो। 8 दिनसम्म नेपाली सुरक्षाकर्मीले खोजी गर्दा केही नभेटेपछि नवौं दिनमा भारतको विज्ञसहितको 12 जनाको प्राविधिक टोली घटनास्थल आइपुग्यो। भारतीय टोली र सशस्त्र प्रहरीको संयुक्त टोलीले आज बिहानसम्म पनि घटनास्थल क्षेत्रमा खोजी गरे पनि बसको पत्तो लागेन। साउन 4 गते यता यात्रुहरूको शव समेत भेटिन छाड्यो। उच्च गुणस्तरको सोनार क्यामेरा र दुईवटा चुम्बक सहितको प्रविधिको प्रयोगबाट भारतीय टोलीले खोजी गरे पनि बस यकिन गर्न सक्ने अवस्था नआएपछि अन्तत आइतबार भारतीय टोली स्वदेश फर्किएको छ।
हालसम्म उहाँले गरेका सबै क्रियाकलापहरूको प्राविधिक रूपमा यहाँ समीक्षा भएको छ। त्यसपछि हाम्रो लागि फर्दर के राम्रो हुन्छ भनेर उहाँहरूको एडभाइस प्राप्त गरिएको अवस्था छ र भोलिबाट खोज उद्धारको काम निरन्तर रहनेछ।
त्रिशुली नदीको भौगोलिक अवस्थाले पनि खोजी कार्यमा कठिनाई भयो। नेपालको अनुभवी टोली र भारतीय विज्ञ र नयाँ प्रविधिको प्रयोग गर्दा पनि बस भेटाउन नसक्नु के कारण हुन सक्ला त?
उहाँको जुन टेक्निकल एजम्सन छ, टेक्निकल एजम्सनमा बसको सार रूपमा छैन होला, त्यो उसमा चेसिस लेभलमा आइसकेको हुनुपर्छ। सार रूपमा हुँदाखेरि बरु अलिकति हामी डिस्ट्यान्सबाट पनि त्यसलाई रिड गर्न सक्छौँ। चेसिस लेभलमा आइसकेको हुनाले त्यसलाई हामीले के अरे लोकेट गर्नलाई अलिक कठिन पनि छ।
पहिलो दिन स्थलगत निरीक्षण र ब्रिफिङ मात्रै गरेको भारतीय टोलीले सशस्त्र प्रहरीको सहकार्यमा आज बिहानसम्म गरेर 8 दिन लगातार बसको खोजी कार्य गर्यो। यी टोलीले घटनास्थल सिमलताल घुमाउने र केराबारी क्षेत्रमा बढी खोजीमा जोड दियो। भारतीय उद्धार टोलीले त्यही दुईवटा ठाउँमा शङ्कास्पद ठाउँको रूपमा लोकेट गरेको छ। भारतीय टोली फर्किए पनि नेपाली टोलीले तिनै शङ्कास्पद ठाउँहरूमा खोजी कार्यलाई निरन्तरता दिनेछ।
सम्भावित ठाउँलाई, अलिकति खोज भएको ठाउँलाई, पानीको बोइल भएको ठाउँ, होल भएको ठाउँहरूलाई अलिकति फोकस गऱ्यौँ र फोकस गर्दाखेरि चाहिँ दुई ठाउँमा उहाँहरूले केही हो कि फलाम छ कि भन्ने शङ्का गर्नुभयो र त्यो शङ्का गरेको ठाउँमा म्याग्नेटिक डिभाइस डुबाएर पनि हेर्ने प्रयास गऱ्यौँ र एउटा म्याग्नेटिक डिभाइस पनि पानीको हाई करेन्टले गर्दा बगाएको अवस्था छ र त्यहाँ पनि खासै त्यस्तो अब्जेक्ट छ नै भन्ने प्रुफ चाहिँ भेटिएको छैन।
भारतीय टोली स्वदेश फर्किएको 3 दिनपछि लिखित रूपमा बस खोजीको प्रतिवेदन इमेल मार्फत नेपाल सरकारलाई पठाउने भएको छ। चितवन प्रशासनले बसको सिङ्गो भाग पाउन अब कठिन हुने विश्लेषण गरेको छ। साउन 4 गते यता शव पनि नभेटिएकाले अब शव भेटिए पनि शनाखत गर्न कठिन हुने निष्कर्षका साथ चितवन प्रशासन अगाडि बढेको छ। हालसम्म 24वटा शव फेला परेकोमा 19वटा शवको शनाखत भएको छ। सरकारले 10 दिनभित्रमा फेला परेको शव र त्यसपछि फेला नपरेका बेपत्ताहरूलाई पनि मृतक सरह क्षतिपूर्ति दिने निर्णय गरेकाले जिल्ला सुरक्षा समितिको बैठकले क्षतिपूर्ति वितरणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्व पश्चिम खण्डस्थित रानीकोटमा गत बुधबार राति आएको पहिरोका कारण अवरुद्ध सडक मर्मतको काम 4 दिनसम्म पनि पूरा हुन सकेको छैन, जसका कारण यो मार्ग भएर हुने सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ।
म यति बेला मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्व पश्चिम सडक खण्डको रानीकोट स्थित यो पहिरोको छेउमा छु। गत बुधबार राति झरेको यो पहिरोका कारण बितेको 4 दिनदेखि यो खण्डको आवागमन पूर्णतः ठप्प छ, जसका कारण रुकुम पश्चिम लगायतका जिल्लाबाट काठमाडौँतर्फ आवागमन हुने सवारी साधनहरू पूर्णतः रोकिएका छन् भने यो पहिरोका कारण सामान्य पैदल हिँड्न सक्ने अवस्था पनि छैन। यो पहिरो हटाएर बाटो खोल्ने प्रयास पहिरो गएको भोलिपल्ट अर्थात् गएको बिहिबार बिहानैदेखि भइरहेको छ। तर डोजरले बाटो खोलिरहँदाखेरि माथिबाट पहिरो झर्ने, ढुङ्गा खस्ने जोखिम भने अत्यन्त धेरै छ।
धेरै नै धराप छ काम गर्न। अब अघि जाऊ पछाडि गर, अब साँगुरो छ बेस, तलको बेस पनि सबै फालिदियो, बेस निकाल्नै गाह्रो हुने भयो सर। सबभन्दा पहिरो आइरहन्छ माथिबाट, काम गर्दा ढुङ्गा झरेर आउँछ, अब भाग्नुपर्ने हुन्छ, सिटीको इसारामा काम गर्नुपर्छ।
रुकुम पूर्व पश्चिम खण्ड अन्तर्गत रानीकोटदेखि खोपीचारसम्मको 6 किलोमिटर खण्डमा सडक चौडा पार्ने र कालो पत्रे गर्ने काम भइरहेको थियो। निर्माणाधीन रूपमै रहेको यो सडकमा यसरी पहिरो झरेको छ कि यहाँ पहिलेको सडकको कुनै नामो निशान छैन। अब पूर्णतया नयाँ सडक खन्नुपर्ने अवस्था आएको छ।
पहिले नै यहाँनिर नाजुकै ठाउँ हो, त्यही पनि काम गर्दै गर्दा अब माथिबाट एकदम ढुङ्गाहरू खस्ने अनि चाहिँ यो बेस पनि नभएको कारण एकदम बेस भेट्छ कि भनेर लागिरहेका छौँ, गरिरहेका छौँ सर। अब यसमा चाहिँ गर्नुपर्ने जति हामीले गरेकै छ। अहिले पहिरोको स्थिति हेर्दा एकदम जोखिमपूर्ण र नाजुक छ।
मध्य पहाडी राजमार्गको रुकुम पूर्व पश्चिम सडक खण्ड अन्तर्गत यो ठाउँमा यस प्रकारको जोखिम छ। यसबाहेक यो राजमार्गका विभिन्न ठाउँमा बर्खायाममा पहिरो खस्ने, खोला बढ्ने लगायतका विभिन्न जोखिमका कारण यो खण्डमा यात्रा गर्न पनि जोखिमपूर्ण हुने गरेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रानीकोट, रुकुम पूर्व।
यौन शोषण जस्तो गम्भीर विषयका आरोपी कृष्णमान प्रधानलाई निर्वाचन आयोगको आयुक्त बनाउने या नबनाउने भन्ने विषयमा आजको संसदीय समितिले निर्णय लिँदैछ। पीडित पक्ष स्वयं उजुरी लिएर संसदीय सुनवाई समितिमा गएको अवस्थामा दलहरूले कस्तो निर्णय लिएलान्? आज सुनवाई प्रधानको हुनेछ, तर परीक्षा सांसदहरूले दिनुपर्नेछ। संसदीय सुनवाई समितिले कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तमा अनुमोदन गर्ने नगर्ने निर्णय गर्न आज बैठक गर्दैछन्। यौन शोषण जस्तो गम्भीर नैतिक पतन देखिने मुद्दामा मिलापत्र गरेका प्रधानलाई आयुक्त बनाउन सत्तारूढ दलका शीर्ष नेतादेखि पूर्व न्यायाधीशसम्मको दबाव समितिलाई छ। तर संवैधानिक रूपमा नियुक्त हुने व्यक्ति उच्च नैतिकवान हुनुपर्ने संविधानमै व्यवस्था भएकोले संसदीय सुनवाई समितिले औचित्यमाथि नै प्रश्न उठ्न नदिन प्रधानलाई आयुक्तमा अनुमोदन गर्न नहुने विज्ञहरूले सुझाव दिएका छन्।
निर्वाचन आयुक्तमा सिफारिस भएका कृष्णमान प्रधान विरुद्ध पीडितले नै आफूमाथि यौन शोषण भएको र दबावमा मिलापत्र गरिएको प्रमाणसहित उजुरी दिएपछि यतिखेर संसदीय सुनुवाइ समिति साँच्चीकै परीक्षाको घडीमा छ। स्रोतका अनुसार एकातिर यौन शोषण सम्बन्धी चारवटा उजुरी र अर्कोतिर प्रधानलाई आयुक्त बनाउन शीर्ष नेताहरूको दबावका कारण समितिले लामो समयसम्म निर्णय गर्न सकेन। तर समितिका सदस्यहरू प्रमाणसहित परेको उजुरी र उजुरीकर्तासँग गरेको छलफलका आधारमा प्रधानलाई अनुमोदन गर्ने पक्षमा छैनन्। समितिमा सदस्यहरूले प्रधानको अनुमोदनका विषयमा सत्तारूढ दलका शीर्ष नेताहरूसँग समेत छलफल गरेका थिए। समितिका सदस्यहरूका अनुसार चौतर्फी आलोचना भएपछि अहिले शीर्ष नेताहरू पनि यस विषयमा अलमलमा छन्। तर शीर्ष नेताहरूलाई नै सर्वोच्चका बहालवाला न्यायाधीश, पूर्व न्यायाधीशदेखि विभिन्न सङ्घ संस्थाका उच्च अधिकारीहरूले प्रधानलाई आयुक्त बनाउन दबाब दिइरहेको समितिका सदस्यहरूले कान्तिपुर समाचारलाई बताएका छन्। यता अधिकार कर्मीहरू आचरणमा प्रश्न उठेका व्यक्तिलाई आयुक्त बनाउनै नहुने बताउँछन्।
अब यसो जानाजान देखादेखि जसरी उहाँको नैतिक प्रश्न, नैतिकतामा जुन प्रश्न उठेको छ होइन, आम नागरिकमा चाहिँ जुन उहाँप्रतिको चाहिँ एउटा नकारात्मक भावना सिर्जना भएको छ र पब्लिकले नै यो डिनाइ गरेको अथवा पब्लिकले नै एक्सेप्ट नगरेको व्यक्तिलाई संसदीय समिति छ त्यसले चाहिँ नियुक्तिको लागि सिफारिस गर्नु हुँदैन। उसले चाहिँ यो संसदीय समितिले चाहिँ उहाँको सिफारिस चाहिँ रोक्नुपर्छ।
निर्वाचन आयुक्तमा सिफारिस भएपछि प्रधानले आफूलाई अनुमोदन गरिदिन दबाब दिँदै सांसदहरूलाई भेट्ने र मेसेज गर्ने गरेको कुरा यसअघि नै हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसयता पनि प्रधानले फोन र मेसेज मार्फत दबाब दिने क्रम नरोकिएको समितिका सदस्यहरूले बताएका छन्। प्रधान विरुद्ध परेको उजुरीका सम्बन्धमा गत बुधबार समितिले बोलाएर सोधपुछ गरेको थियो। त्यति बेला पनि उहाँले अदालतले निरूपण गरिसकेको विषय भन्दै उजुरीका सम्बन्धमा स्पष्ट जवाफ दिनुभएको थिएन। संविधानमै उच्च आचरण भएको व्यक्ति नियुक्त गर्ने व्यवस्था भए पनि निर्णय लिन नसक्नु समितिकै कमजोरी भएको पूर्व सांसद शशि श्रेष्ठको भनाइ छ।
समितिको गरिमा, समितिको अधिकार, आफ्नो कार्यक्षेत्र र आफ्नो ओज नबुझेको कारणले यो भएको छ। समितिमा चाहिँ बसिसके पछाडि जनताबाट अनुमोदित भएर निर्वाचन जनताको मतबाट आइसके पछाडि त जनताले पठाएको जनप्रतिनिधि हो नि, त्यहाँ आफ्नो विवेक प्रयोग गर्ने हो, सत्यको के अरे तथ्यको आधारमा सत्य पत्ता लगाएर आफूले निर्णय गर्ने कुराहरू, कसैको मुखापेक्षी भएर गर्ने कुराहरू होइन। त्यो भइसके पछाडि त्यो समितिमै किन बस्ने?
हुन त समितिले स्वतन्त्र रूपमा निर्णय लिन नसकी राजनीतिक दलका नेताहरूको राय लिनु नै विडम्बनापूर्ण हो। अझ प्रस्तावित व्यक्तिसँग सम्पर्कमा रहनु समेत ठिक होइन। त्यसैले अब सोमबार बस्ने बैठकमा समितिले आफ्नो स्वविवेक प्रयोग गर्न सक्नुपर्छ। यदि बाहिरी दबावमा विवादित व्यक्तिलाई अनुमोदन गर्ने हो भने सुनवाई समितिको औचित्यमाथि साँच्चै प्रश्न उठ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
विशेष अदालतले भ्रष्टाचारको आरोप लागेका पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई 50,000 धरोटीमा छाडेको छ। अन्तशुल्क स्टिकर छपाई खरिदमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दाको थुन्सेको बहसपछि विशेष अदालतले अर्यालसँग 50,000 धरोटी मागेको हो। अर्याल हिजै धरोटी बुझाएर रिहा हुनुभएको छ। अख्तियारले अन्तशुल्क स्टिकर खरिदमा 38 करोड 67 लाख बिगो दावीसहित गत असार 9 गते अर्याल सहित 12 जना विरुद्ध मुद्दा दायर गरेको थियो।
अन्तशुल्क स्टिकर छपाईमा अनियमितता भएको आरोप सहित 12 जना प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2081 असार 9 गते यस अदालतमा आरोपपत्र दर्ता गरेको थियो। त्यही मुद्दाका एकजना प्रतिवादी मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल आज यस अदालतमा उपस्थित हुनुभएको थियो। उहाँको बिहान 11 बजेदेखि बयान सुरु भएको थियो र अहिले बयान कार्य सम्पन्न भई थुनछेक आदेश पनि सम्पन्न भएको छ। उहाँलाई यस अदालतले आज 50,000 धरौटी माग गरेको छ।
सोही मुद्दामा अदालतले सहसचिव रितेश शाक्य, उपसचिव गणेश विक्रम शाही र शाखा अधिकृत रविन्द्र पौडेललाई यसअघि नै साधारण तारिखमा रिहा गरिसकेको छ। सहसचिव रितेश शाक्यसँग भने 1 लाख धरोटी माग गरिएको छ। आरोपितमध्ये 7 जना अदालतमा उपस्थित थिए भने अन्य 5 जना भने अदालतमा उपस्थित हुन बाँकी रहेको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री गोविन्दराज जोशीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई सकिएपछि साउन 13 गते फैसला सुनाउने समय तोकिएको थियो। अदालतले जोशीलाई दोषी ठहर गर्दै 69,15,000 जरिवाना तथा 9 महिना कैद सजाय तोकेको हो। भ्रष्टाचार अभियोगमा जोशीलाई विशेष अदालतले यसअघि नै दोषी ठहर गरिसकेको छ। सर्वोच्चले पनि अहिले विशेषको फैसलालाई नै निरन्तरता दिएको हो। संसदका ठूला तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र प्रतिनिधि सभामा उपनेता विहीन छन्। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले आकांक्षीको व्यवस्थापन गर्न नसक्दा अहिलेसम्म उपनेता चयन गर्न सकेका छैनन् भने नेकपा एमाले उपनेता सुभाष नेम्बाङको निधनपछि अर्का व्यक्ति चयन गर्न चासो देखाएको छैन। सबै दलमा संसदीय दलका नेता नै हाबी हुने भएकोले उपनेता चयन कसैका पनि प्राथमिकतामा परेका छैनन्।
निर्वाचनको 19 महिना बितिसक्दा पनि प्रतिनिधि सभाको ठूलो दल नेपाली कङ्ग्रेसले संसदीय दलको उपनेता चयन गरेको छैन। प्रतिनिधि सभामा 89 सिट जितेको काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा 2079 पुस 6 गते दलको नेता चयन हुनुभएको थियो। तर आकांक्षी धेरै हुँदा देउबाले अहिलेसम्म उपनेता चयन गर्न सक्नुभएको छैन। उपसभापति पूर्णबहादुर खड्का तथा नेताहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाश शरण महत उपनेता बन्न चाहन्छन्। तर उपनेता हुने व्यक्ति नै आफ्नो उत्तराधिकारी भएको अर्थ लाग्ने भएकाले देउबाले संसदीय दलको उपनेता मनोनयनमा चासो देखाउनु भएको छैन।
आवश्यकता अनुसार नेताले उपनेता पनि चयन गर्न सक्नुहुन्छ। त्यस हुनाले त्यो विषय मलाई लाग्छ त्यत्रो छलफलको त्यस्तो महत्त्वपूर्ण विषय होइन। आवश्यकताको सिद्धान्तमा यो निर्णय हुन्छ।
संसदको दोस्रो ठूलो दल नेकपा एमालेमा उपनेता छैन। 2079 पुस 5 गते दलको नेतामा सर्वसम्मत निर्वाचित हुनुभएका अध्यक्ष केपी शर्मा ओलीले फागुन 19 गते सुभाष चन्द्र नेम्वाङलाई उपनेता मनोनित गर्नुभएको थियो। तर 2080 भदौमा नेम्वाङको निधन भएपछि एमाले उपनेता मनोनयनमा चासो देखाएको छैन। नेकपा एमालेमा काङ्ग्रेसमा जस्तो चयनमा सकस त छैन, तर ओलीले उपनेता मनोनित गर्ने आवश्यकता महसुस नै गर्नुभएको छैन।
अहिले हामीले उपनेताको नियुक्तिको प्रक्रिया अगाडि बढाएका छैनौँ। अब सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो दलको नेता हुनुहुन्छ, उहाँले आवश्यक महसुस गरेको समयमा उहाँलाई आफ्नो काममा अलिकति सहयोग पुगोस् भन्ने जब ठान्नुहुन्छ, काममा चाप पर्यो भन्ने जब ठान्नुहुन्छ, त्यति बेला सायद मेरो विचारमा उहाँले त्यो गर्नुहुन्छ होला भन्ने लाग्छ।
नेकपा माओवादी केन्द्रले पनि निर्वाचन नेता उपनेता चयन गरेको छैन। माओवादी संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल 2079 पुस 7 गते सर्वसम्मत चयन हुनुभएको थियो। उपनेतामा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनले चासो देखाएका थिए। उपनेतामा विवाद हुने देखिएपछि अध्यक्ष दाहालले चयन प्रक्रिया नै स्थगित गर्नुभएको छ।
छलफलको एजेन्डा नै नबनेको हुन त मूलत दल नेताले नै उपनेता, सचेतक, प्रमुख सचेतक कसलाई कसरी टुङ्ग्याउने भन्ने कुरा ज्यादा राइट राख्ने प्रचलन देखिन्छ। यतातिर धेरै छलफलै नभएको जस्तो पाउँछु म।
राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार सङ्घीय संसद र प्रदेश सभामा कम्तीमा दुई स्थानमा निर्वाचित भई प्रतिनिधित्व गर्ने दलले सङ्घीय र प्रदेश संसदीय दल गठन गर्न सक्ने व्यवस्था छ। सम्बन्धित दलको निर्देशन बमोजिम सङ्घीय संसद वा प्रदेश सभाको संसदीय दलका सदस्यले आफूमध्येबाट एकजना दलको नेता चयन हुने व्यवस्था छ। सम्बन्धित दलमा अन्य व्यवस्था भएको बाहेक संसदीय दलको नेताले उपनेता, प्रमुख सचेतक, सचेतक तथा सदस्य सचिव मनोनित गर्न सक्नेछन्। संसदको काम कारबाही प्रभावकारी बनाउन कार्यव्यवस्था समितिको बैठकमा सहभागी हुनुपर्ने भएकाले प्रमुख सचेतक तथा सचेतकहरू सबै दलले नियुक्ति गरिसकेका छन्। तर अन्य अवस्थामा दलका नेता नै हाबी हुँदा ठूला दलका उपनेता मनोनयन प्राथमिकतामा परेको छैन।
विगत वर्षको तुलनामा गत चैत वैशाखमा देशका धेरै ठाउँमा पानीका मुहान सुके। तराई र भावर क्षेत्रका अधिकांश कलबाट मात्र होइन, डिप बोरिङमा पनि पानी आएन। पहाडी क्षेत्रमा पनि मुहान र खोला नाला सुक्दा पिउने पानीको खोजीमा नागरिक भौतारिनु पर्यो। बाली लगाउन किसानले समस्या भोग्नु पर्यो। जेठ अन्तिमदेखि मनसुनी वर्षा भए पनि अहिले केही राहत त भएको छ, तर पर्याप्त छैन। हिउँद लागेपछि फेरि उही समस्या दोहोरिने हो कि भन्ने चिन्ता पनि छ। वर्षातको समयमा जमिनले सोसेको पानीले हिउँदमा घटेको पानीको सतह पुनर्भरण गर्छ त कि पानीको सतह नै घट्दै गएको हो त?
जमिन मुनिको पानीको सतह घट्दै गएको बहस सदैव छ, तर यसबारे नेपालमा कुनै अध्ययन नै भएको छैन। बर्सातका बेला परेको पानीले जमिन मुनिको पानीको सतह बढाउँछ कि बढाउँदैन, यो पनि अध्ययनको विषय हो। बारा, पर्सा, रौतहट लगायतका जिल्लामा गएको हिउँदमा ट्याङ्करले बोकेर पानी बाँड्नु पर्यो। कारण थियो हाते पम्प अर्थात् चापाकलमा पानी नआउनु र स्थानीय खोलाको मुहान नै सुक्नु। त्यसबेला अधिकांश डिप बोरिङबाट पानी आएन, तर अहिले पछिल्लो 2 महिनादेखि लगातार पानी परिरहेको छ। पानी परेपछि बाढी र डुबानको चपेटामा नागरिक परिरहेका छन्, तर कलमा पानी आएको छैन र खानेपानीको समस्या भने जिउको तिउ छ।
सब पानी आउते नहीं कल में।
4-5 वर्षदेखि त चापाकलमा पानी आएकै छैन।
पानी ला हमनी
पानी खोज्नका लागि घण्टाघरदेखि धेरै ठाउँमा हिँड्नु परेको छ। सरकारी धाराबाट अलिअलि पानी आउँछ, तर चापाकलमा त पानी नै आउँदैन।
जार के पानी किनाला त खाना उना बनेला।
जारको पानी किन्नुपर्छ, त्यसैबाट पानी पिउने र खाना बनाउने गर्छौँ। अहिले सरकारी धाराबाट आएको पानीबाट घरधन्दा चलाएका छौँ। पानीको धेरै दुःख छ हजुर।
अहिले वैशाख जेठमा पानी परेको अलिअलि, चापाकलमा पानी आइरहेछ, अलिअलि आइरहेछ के। धेरै पानी पऱ्यो भने आइरहेछ, अलिअलि पानी पऱ्यो पानी आइरहेछ नि त्यति।
तराईसहित पूर्वीदेखि पश्चिमसम्मै चुरे र भावर क्षेत्र पानीको सङ्कट उन्मुख हुँदै गएको छ। भूमिगत पानीको अत्याधिक प्रयोग गर्ने प्रवृत्ति र चुरे तथा भावर क्षेत्रमा नदीजन्य वस्तुको चरम दोहनका कारण तराईमा पानीको सतह कम हुन थालेको हो। पानी सुक्न थालेपछि पहिलाभन्दा तेब्बर गहिराईमा पाइप गाड्न थालिएको छ। यसले पनि जमिनमुनिको पानीको सतह घटेको देखिन्छ। तर पानीको सतह घट्दै गएको स्वीकार गर्न सिँचाइ विभाग तयार छैन।
तराईमा जसरी बाहिर अहिले हल्ला आएछ त्यसरी ग्राउन्ड वाटर सुकेको होइन। ग्राउन्ड वाटरकोमा केही तल वाटर लेभल डिक्लाइन भएको हुनसक्छ, तर पूर्ण रूपमा सुकेको होइन। यसमा केही तल डिक्लाइन हुनमा पनि के भने अहिलेको क्लाइमेटिक चेन्ज इफेक्टहरू हुन सक्छन्।
विभागले पानीको सतह घटेको हो वा होइन भन्ने अध्ययन चाहिँ अहिलेसम्म गरेको छैन। भूमिगत पानीको अवस्था अध्ययन गर्न र जानकारी गराउन सरकारले 2033 सालमा विकास समिति नै गठन गरेको थियो। तर काम नै गर्न नसकेपछि पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारले खारेज गरिदिएको थियो। भूमिगत जलबारे विज्ञहरू भने सरकारले देशभरकै भूमिगत पानीको अध्ययन गर्नुपर्ने जिकिर गर्छन्।
आजका मितिमा त नेपालमा ग्राउन्ड वाटर रिसर्च सम्बन्धित त्यो रिसर्च गर्ने सम्बन्धित कुनै संस्था नै छैन। अब यो समस्या आयो भने पनि यो समस्या किन आयो, कहाँ आयो, यसलाई यसको जवाब दिने संस्था नै हामीसँग छैन। संस्था हुनु पर्यो र त्यसले रिसर्च गर्नु पर्यो। फेरि यसमा धेरै धेरै जटिल समस्याहरू, धेरै जटिल रिसर्च गर्नुपर्ने पनि गर्नुभन्दा पनि सामान्य के भने पानीको लेभल हामीले हरेक महिना नाप्ने हो भने ठाउँ ठाउँमा हामीले ऱ्यान्डमली त्यो पहिला थिए त्यस्ता वेलहरू सबै त्यो तराईमा अथवा जहाँ जहाँ ग्राउन्ड वाटर हामी युज गर्छौँ त्यहाँ वेल ट्युबवेलहरू बनाउने, त्यसमा पानी नाप्ने हरेक महिना।
भूमिगत जलस्रोत भनेको युज गर्ने भनेको कसले हो त तराईमा भन्न भन्दाखेरि सिँचाइको लागि जलस्रोत मन्त्रालय अन्तर्गतको संस्थाहरूले गर्ने भयो। त्यसपछि खानेपानीको लागि म्युनिसिपल वाटर सप्लाई सबै डिप ट्युबवेल मार्फत हुने भयो। त्यसपछि इन्डस्ट्रियल औद्योगिक कल कारखानाको लागि पनि युज गर्ने भयो। यो सबैले उनीहरूले युज गर्ने हिसाब किताब गर्दाखेरि लगभग 3500 अरब लिटर चाहिँ अहिले नयाँ नयाँ हिसाब है त 3500 अरब लिटर चाहिँ प्रयोग भएको देखिन्छ।
नेपालमा वार्षिक करिब 1600 मिलिमिटर पानी परे पनि जमिनले पर्याप्त मात्रामा सोसेर राख्न सकेको छैन। अव्यवस्थित सहरीकरण, चुरे दोहन, वन फँडानी लगायतका कारण पानी कम पर्ने, परेको पानी पनि जमिनले सोच्ने क्षमता घटेकाले भूमिगत पानीको स्रोत घट्दै गएको देखिन्छ। त्यसमाथि भण्डारण हुने पानीभन्दा प्रयोग हुने मात्रा बढ्दै जानुले पनि पानी अपुग हुँदै गएको हो। विभिन्न तथ्याङ्कले 13 बिलियन क्युबिक मिटर पानी जमिन मुनि रहेको र अधिकतम प्रयोग गर्दा पनि 50% बचत हुने देखाएको छ। तर पानीको पुनर्भरण नहुँदा अभाव लगातार बढ्दो छ। जमिन मुनि किन पानी पुनर्भरण हुन सकिरहेको छैन, यसको कारण के हो भनेर अध्ययन र कार्यान्वयन गर्न ढिलाइ भइसकेको छ। कान्तिपुर समाचारका लागि वीरगञ्ज सहकर्मी पङ्कज श्रेष्ठको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
नेपालमा पाटे बाघको संख्या पछिल्लो 12 वर्षमा बढेर झण्डै तेब्बर भएको छ। वन्यजन्तु संरक्षणका लागि विश्वमै यो खुसीको क्षण भए पनि बाघले मान्छेमाथि गर्ने घातक आक्रमणका घटना बढ्दा चिन्ता पनि उत्तिकै थपिएको छ। सन् 2010मा नेपालमा 121 बाघ रहेकोमा सन् 2022सम्म आइपुग्दा 355 पुगेको थियो। बाघ संरक्षणको काम प्रभावकारी भए पनि मानव र बाघ बीचको द्वन्द्व भने बढेको छ। आहाराको कमी, वासस्थान विनाश र वन अतिक्रमण लगायतका कारण मानिस र बाघ बीच द्वन्द्व चुलिएको हो।
नेपालमा सबैभन्दा धेरै 128वटा बाघ चितवन राष्ट्रिय निकुञ्जमा छन्। त्यस्तै बर्दियामा 125वटा पुगेका छन्। त्यसैगरी बाँकेमा 25, पर्सामा 41 र शुक्लाफाँटामा 36वटा बाघ छन्। चोरी सिकारी नियन्त्रण, वासस्थान संरक्षण र व्यवस्थापन, राष्ट्रिय निकुञ्जको विस्तार र भारतसँगको वन्यजन्तु करिडोर निर्माणले बाघको संख्या अपेक्षा अनुसार बढेको हो।
हामी उसको वासस्थानमा गएर एन्काउन्टर भयौँ र भनौँ न पोथीले बच्चा हुर्काएको बेलामा झम्का भेट भयो भने या बाघ चाहिँ नि बुढो बाघ भेटियो भने, बुढो बाघ चाहिँ अब उसले शिकार गर्न नसक्ने अवस्थामा भयो भने गाउँको नजिक नजिक आउने त्यस्तो खालको बाघहरू। र अर्को भनेको चाहिँ नि यङ पनि तर चाहिँ नि डोमिनेन्ट मेल हैन, जुन चाहिँ नि एकदमै डोमिनेन्ट मेलले चाहिँ नि या फिमेलले पुस गरेर त्यो बोर्डरमा आएको पेरिफेरीमा आएर गाउँ नजिक नजिक आएको जनावरहरूसँग चाहिँ झम्का भेट भयो भने त्यो एट्याक हुनसक्छ।
पछिल्लो 6 वर्षमा देशभर बाघको आक्रमणबाट 68 जनाको मृत्यु भएको राष्ट्रिय प्रकृति संरक्षण कोषले जनाएको छ। आर्थिक वर्ष 2080-81मा 10 जना र आर्थिक वर्ष 2079-80मा बाघको आक्रमणबाट 12 जनाको मृत्यु भएको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 2078-79मा 21 जना, 2077-78मा 13 जना, 2076-77मा 8 जना र 2075-76मा बाघको आक्रमणबाट 4 जनाको मृत्यु भएको थियो।
बाघको प्राकृतिक आहारा मानिस होइन। बाघले कुनै परिस्थितिवश मानिस अथवा मानिसका चौपायाहरूलाई खाएको हामीले सुन्छौँ, त्यस्तो भएको हुन्छ। तर बाघको चाहिँ आहारा भनेको प्रकृतिमै पाइने जुन प्रकारका मृग, बँदेल, जरायोहरू छन्, यिनीहरू नै आहाराहरू हुन्। र बाघको विशेष परिस्थितिमा मात्रै बाघले त्यस्तो जङ्गलबाट बाहिर आएर क्षति गर्ने गर्दछ।
सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनमा बाघ पाइने 13 देशले एक दशकभित्रै बाघको सङ्ख्या दोब्बर बनाउने सङ्कल्प गरेका थिए। ती मुलुकमध्ये बाघको सङ्ख्या बढाउन सफल हुनेमा नेपाल पहिलो बनेको थियो। यसले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रशंसा भइरहे पनि संरक्षित क्षेत्र आसपासको जनजीवन भने त्रासमा छ।
बाघ भनेपछि जोसुकैले पनि एकदमै हेर्न रुचाउने, मनपर्ने र अनि एकदमै डराउने चाहिँ चिज भएको हुनाले चाहिँ फोटोग्राफरदेखि लिएर विभिन्न यो सङ्घ संस्थाहरूले पनि बाघलाई नै धेरै नै फोकस गरेर बाघ सम्बन्धीको चाहिँ अब प्रोजेक्टहरू, कन्जर्भेसनहरूले पनि अब गरिराखेको हुन्छन्।
बाघको सङ्ख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वासस्थान सुधार चुनौती बनेका छन्।
कुन चाहिँ बाघहरू मानिससित द्वन्द्वमा आउन सक्छ पहिला नै पहिचान गर्ने र द्वन्द्वमा आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्ने। अर्को बाघ रहेको राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका जनताहरूलाई र वरिपरिको जुन जुन तराई ल्यान्डस्केपकोमा बाघ रहेको ठाउँका जनताहरूलाई उनीहरूको आनीबानीमा परिवर्तन गर्नको लागि एजुकेसन बाघको आनीबानी सम्बन्धी दिनु पर्यो।
बाघ आकर्षक र सुन्दर जनावर हो। प्रकृति प्रेमी 90% पर्यटक बाघ हेर्न लालायित हुन्छन्। खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी वन्यजन्तु भएकाले अन्य जनावरलाई नियन्त्रणमा राखी वातावरण सन्तुलनमा उल्लेखनीय योगदान गरेको हुन्छ। बाघले वन जङ्गलको पारिस्थितिकीय प्रणाली स्वस्थ राख्छ।
पहिला त जब त्यो बाघको हामीले त फोटो खिच्यो, हामी आफै एकदम एक किसिमको एक्साइटेड हुन्छ होइन। दोस्रो नम्बर कुरा हामीले सोसियल मिडियामा हाल्दाखेरि अब हाम्रो नेपालीले भन्दा पनि विदेशीहरूले चाहिँ एक किसिमको उनीहरूले अचम्म लाग्दो रहेछ होइन। जे होस् नेपालमा पनि बाघ यति क्लोजअप सर्ट हान्नु पाउँदो रहेछ भनेर होइन। मलाई कति मेरो साथीहरूले सोध्छ, हामी आयो भने बाघ फोटो खिच्नु सक्छ सक्दैन भनेर त्यस्तो सोध्छ हो।
सानो मुलुकमा बाघको सङ्ख्या उच्च हुनु नयाँ चुनौती हो। अब बाघ र मानिससँगै बाँच्न र बस्न सक्छन् भन्ने देखाउन सकियो भने त्यो विश्वको लागि अझ उदाहरणीय हुनेछ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
अब जनमत। जनमतमा हाम्रो प्रश्न छ, गण्डकी प्रदेशमा राइड सेयरिङको विषयलाई लिएर सरकार र व्यवसायीबीच विवाद बढ्नुलाई के भन्नुहुन्छ? ए व्यवसायीको सिन्डिकेट, बी सरकारी प्रक्रिया पुगेन र सी वार्ताबाट समाधान खोज। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। गोर्खाको धार्चे गाउँपालिका 5 मा पहिरोले घर र कृषि फार्म पुरिँदा बेपत्ता भएकाहरूको खोजी जारी छ। हिजो बिहान 3 बजेतिर झरेको पहिरोले पुरिँदा बेपत्ता भएका एकै परिवारका 3 सहित 5 जनाको खोजी कार्य बिहानैदेखि सुरु गरेको गोर्खा प्रहरीले जनाएको हो।
धार्चे गाउँपालिका 5 रेसे गाउँका 37 वर्षीय जितबहादुर गुरुङ, उहाँकी श्रीमती 35 वर्षकी कान्छी गुरुङ, जितबहादुरका बुवा 60 वर्षका सुलाल कान्छा गुरुङ, कृषि फार्ममा काम गर्ने 33 वर्षीय रमेश गुरुङ र सोही फार्मका ट्र्याक्टर चालक रमेश परियार बेपत्ता भएको गोर्खाका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। पहिरोमा परेर घाइते 35 वर्षीय दिलीप गुरुङ र 27 वर्षीय खम बहादुर गुरुङलाई उपचार गर्न काठमाडौँमा उपचार भइरहेको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
धेरै नेपालीको गन्तव्य बन्दै गएको अस्ट्रेलियासँगको नेपालको व्यापार घाटा डरलाग्दो गरी बढेको छ। नेपालले सन् 2022 र 23मा मात्रै अस्ट्रेलियासँग 17 अर्बको व्यापार घाटा बेहोरेको छ। अस्ट्रेलिया र नेपालको निर्यातको अनुपातको खाडल बढ्दा आगामी दिनमा पनि नेपालले झन ठूलो व्यापार घाटा बेहोर्ने देखिएको छ। व्यापार घाटा कम गर्न सन् 2024 फेब्रुअरी 9 मा दुई देशबीच व्यापार तथा लगानी फ्रेमवर्क अर्थात् ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क टिफा सम्झौता भए पनि कार्यान्वयन गर्न दुई पक्षीय संयन्त्र समेत बन्न सकेको छैन। अस्ट्रेलियाबाट संवाददाता कञ्चन अर्यालको यो रिपोर्ट।
नेपाल र अस्ट्रेलिया बीच पछिल्लो 10 वर्ष यताको आयात निर्यातको अनुपात हेर्ने हो भने यो निकै डरलाग्दो छ, जुन नेपालको लागि चिन्ताको विषय पनि हो। सन् 2013मा 3.79% रहेको व्यापार घाटा सन् 2023सम्म आइपुग्दा ह्वात्तै बढेर 11.52% पुगेको छ। सन् 2023मा नेपालबाट अस्ट्रेलियामा 1 करोड 60 लाख अमेरिकन डलर बराबरको आयात भयो। तर त्यही वर्ष अस्ट्रेलियाले 18 करोड 60 लाख डलर बराबरको निर्यात गर्यो। अस्ट्रेलियाबाट परिष्कृत पेट्रोलियम, दुग्ध उत्पादन, पेय पदार्थ, तरकारी, मुसुरोको दाल, चना र स्प्रिटहरू निर्यात हुने गरेको छ। बढ्दो व्यापार घाटा कम गर्न टिफा सम्झौताले सहयोग गर्ने बताइए पनि त्यो कागजमा मात्र सीमित छ।
दुई देशका बीचमा व्यापार र लगानी अभिवृद्धि गर्नको लागि के के सम्भावनाहरू छन्, के के चुनौतीहरू छन्, ती चुनौतीहरूलाई कसरी हल गर्ने भनेर एजेन्डा राखेर दुवै देशका सरकारी निकायहरू, विभिन्न निकायहरू बीच बसेर हामी गहन रूपमा छलफल गर्छौँ र व्यापारको अभिवृद्धि गर्ने, लगानीको अभिवृद्धि गर्ने दिशामा हामी यसको काम गर्छौँ र त्यसमा केही प्राविधिक सहयोगहरू पनि हामी हाम्रो चाहिँ लिने प्रयास हुनेछ।
सम्झौता कार्यान्वयन गर्न दुवै देशका उच्च अधिकारी सम्मिलित संयन्त्र बनाउने भनिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। नेपालले वाणिज्य सचिवको नेतृत्वमा संयन्त्र बनाउने भने पनि अस्ट्रेलियाका तर्फबाट पहल भएको छैन। नेपालका लागि नवनियुक्त अस्ट्रेलियन राजदूत लिएन जोन्स्टनले कार्यभार सम्हाली नसकेका कारण संयन्त्र बन्न ढिलाइ भएको दावी नेपाल पक्षको छ। तर अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन संस्थान अस्ट्रेलियाका सदस्य भरतराज पौडेल राजनीतिक अस्थिरताका कारण नेपाललाई अस्ट्रेलियाले विश्वास गर्न नसक्दा सम्झौता कार्यान्वयन हुन नसकेको बताउनुहुन्छ। नेपालमा पर्याप्त उद्योग कल कारखाना भए परिणाम अर्कै हुने उहाँको तर्क छ।
नेपालको डिप्लोमेसीमा चाहिँ हाम्रो सरकारको अस्थिरता छ भने एउटा कारण छ भने अर्को कारण चाहिँ यो एसिया प्रशान्त क्षेत्रमा चाहिँ अस्ट्रेलियाको फोकस छ। अहिले हाम्रो एसियाका दक्षिण एसियाका देशहरूमा भन्दा बढी एसिया प्रशान्त क्षेत्र भन्न त इन्डो पेसिफिक भनेपछि हामी सबै पर्छौँ, तर र हामी सफ्ट पावरहरू अन्तर्गत पर्यौँ भने जस्तो एसिया प्रशान्त क्षेत्रमा जस्तो चीनसँगको जुन प्रतिस्पर्धाका कारण अमेरिका, अस्ट्रेलिया र जापानको जुन उनीहरूको नेतृत्वमा जुन किसिमको चाहिँ शक्ति व्यापारिक अथवा चाहिँ सामरिक अथवा अरू रणनीतिक शक्तिहरू चाहिँ जुन हिसाबले वृद्धि गर्ने काम अस्ट्रेलियाबाट र लगानी पनि त्यही अनुसार अबको 10 वर्षको लागि भइरहेको छ। त्यसले गर्दाखेरि नेपाल प्राथमिकतामा नपर्नु त्यति नौलो चाहिँ भएन।
नेपालबाट कार्पेट, गरगहना, चिया, पास्ता, कफी, लत्ता कपडा, धान लगायतका करिब 27 प्रकारका वस्तु अस्ट्रेलिया निर्यात हुन्छ। टिफा कार्यान्वयन भएपछि नेपालले सर्भिस ट्रेड अर्थात् सेवाको व्यापार गर्न सक्छ। नेपालको लक्ष्य अस्ट्रेलियासँग व्यापार सम्झौतासम्म गर्ने भएकाले संयन्त्रलाई छिट्टै पूर्णता दिने गरी छलफल भइरहेको नेपाल पक्षको दावी छ।
टिफाको अब संयन्त्र गठन भएपछि हाम्रो दुई देशको बीचमा व्यापार र लगानी सम्बन्धमा एउटा चाहिँ मेकानिजम बन्छ र त्यस अन्तर्गत एउटा द्विपक्षीय जोइन्ट कमिटीको फर्मेसन हुन्छ र त्यो जोइन्ट कमिटीको बैठकहरू चाहिँ अब हामी नियमित रूपमा एक अर्को देशमा प्रत्येक 2-2 वर्षमा गर्छौँ। अब यो अहिले त्यति ढिला भएको त होइन, अब पहिलो बैठक भएकोले हामीले संयन्त्रको यो जोइन्ट कमिटी गठन पनि गर्नुपर्ने अवस्था छ र यसको गृह कार्य सुरु भइसकेका छ दुवैतिर र हामी अब यो अक्टोबर नोभेम्बरमा प्रथम मिटिङ हामी काठमाडौँमा गर्ने हामी योजनामा छौँ।
सम्झौता कार्यान्वयनको विषय दुवै पक्षको लागि निकै महत्त्वपूर्ण छ, तर सबैभन्दा लज्जाको विषय चाहिँ के भने सम्झौता सम्पन्न भएको 5.5 महिनासम्म पनि द्विपक्षीय संयन्त्र बन्न सकेको छैन। हुन त नेपालमा नयाँ सरकार गठन भएको छ र अब नयाँ सरकार गठनसँगै सम्झौता कार्यान्वयनको सम्पूर्ण जिम्मा अस्ट्रेलिया स्थित नेपाली दूतावासलाई मात्र नदिई परराष्ट्र मन्त्रालय मार्फत विशेष पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि कञ्चन रियाल, क्यानबेरा, अस्ट्रेलिया।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, नयाँ व्यवसाय उद्योग गर्न अहिलेको वातावरण कस्तो छ?
नयाँ किसिमको सोच लिएर गर्यो भने राम्रो हुन्छ।
युवाहरूले धेरै कुराहरू गर्न सक्ने किसिमको वातावरण चाहिँ देखिन्छ हैन। यो कुराहरूको स्रोत साधन हामीले पहिचान गर्न सक्यौँ भने
कुनै एउटा व्यक्तिले एउटा व्यवसाय गरेको छ, त्यही व्यवसाय अर्को व्यक्तिले पनि नगरेको कुनै नयाँ प्रविधि फरक ढङ्गले गर्न सके राम्रो।
मिट प्रडक्टहरूमा अलिकता फाइदा जस्तो देखिन्छ।
व्यावसायिक तरकारी खेती अनि गएर हजुरको केरा खेती यो गर्न सक्यौँ भने यसमा लगानी लगायौँ भने सायद राम्रो लाग्छ।
मेन रोडको सटरहरू खाली भइरहेको छ।
अहिले पसल र व्यापार गर्नेको मनोबल टुटेको छ सर, वातावरणभन्दा पनि मनोबल खसेको छ।
मौद्रिक नीति आएर मलाई लाग्छ कि अहिले पहिलेभन्दा त जे होस् जुन 3 साल गएको छ त्योभन्दा त बेटर जस्तो फिल भइरहेको छ।
नयाँ व्यवसाय गर्ने जुनसुकै बेला पनि अवसरै हुन्छ, अब अवसरलाई हामीले टिप्न सक्नु पर्यो।
जब जब सङ्क्रमण हुन्छ, समस्या पर्छ, तब तब आफ्नो व्यवसाय सुरु गर्यो भने राम्रो अवस्था सिर्जना गर्न सकिन्छ र आफ्नो राम्रो गुडविलहरू ब्रान्डिङ गर्न सकिन्छ।
समयमा कच्चा पदार्थको अभाव, त्यसै गरी दक्ष कामदारको अभाव,
के गर्ने के नगर्ने बहुत गाह्रो छ अहिले।
नयाँ व्यवसाय सुरु गर्नलाई अलि गाह्रै अवस्था छ।
आर्थिक मन्दी छ, देशको राजनीतिक अवस्था अब अस्थिरता।
बाटो पुरा हेर्नुहोस् तपाईँले, पुरा लकडाउन जस्तो छ, सुनसान, गाउँबाट झर्ने वातावरण केही छैन। हाम्रो व्यापार भनेको चाहिँ गाउँबाट मान्छे झरेपछि चल्ने हो। यो
यहाँ बिजनेसको अवस्था धेरै दयनीय छ। अहिलेको अवस्थामा बोर्डर एकदम खुल्ला भइसकेछ, त्यसले गर्दा यहाँको व्यापारीहरू धेरै मार्कामा छन्।
व्यवसाय छँदै छैन, खालि नेपालमा ट्याक्स मात्रै छ, नयाँ व्यवसाय कहाँबाट आउने हो?
ब्याङ्कको मौद्रिक नीति उद्योग लगाउने बेलामा अर्कै हुन्छ, लगाएपछि अर्कै आउँछ। त्यसले गर्दा यहाँका औद्योगिक व्यवसायहरू डराइसकेका छन्।
जबसम्म देशमा राजनीतिक स्थिरता आउँदैन तबसम्म यो गाह्रो छ।
नयाँ व्यवसाय सुरु गर्ने भन्दा बन्द गर्नेको सङ्ख्या एकदम बढ्दो छ। सुनसान समय छ, विदेशी ट्रेन चलिरहेछ, अनि त्यही भएर अहिले लगानीको वातावरण नै सेक्योर छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको सुरक्षा परिषदले इजरायल अधीनस्थ गोलान हाइट्समा भएको आक्रमणको बदला लिने अधिकार प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र रक्षा मन्त्री योआव ग्लान्टलाई दिएको छ। इजरायल अधीनस्थ गोलान हाइट्सको एउटा फुटबल मैदानमा भएको रकेट आक्रमणमा त्यहाँ खेलिरहेका बालक र युवा गरी 12 जना मारिएपछि हिजो साँझको इजरायलको सुरक्षा परिषदको बैठकले लेबनानी लडाकु समूह हिजबुल्लाहमाथि कहिले र कुन बेला आक्रमण गर्ने भन्ने अधिकार प्रधानमन्त्री र रक्षा मन्त्रीलाई प्रदान गरेको हो। हिजबुल्लाह समूहले भने उक्त आक्रमण आफूहरूले नगरेको बताउँदै आए पनि इजरायली रक्षा मन्त्री ग्लान्टले फुटबल मैदानमा भएको रकेट आक्रमणको मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले समेत उक्त घटनाको मुख्य दोषी हिजबुल्लाह रहेको बताउनु भएको छ। तर उहाँले सो युद्धलाई थप भड्किन नदिन अमेरिकाले पहल गरिरहेको समेत स्पष्ट पार्नु भएको छ। इजरायली सुरक्षा परिषदको बैठकपछि इजरायली सेनाले दक्षिण लेबनानको विभिन्न क्षेत्र लक्षित आक्रमण गरेको अल जजिराले उल्लेख गरे पनि उक्त आक्रमणमा कुनै हताहती भए नभएको औपचारिक जानकारी नआएको बताइएको छ। इजरायलले गरेको यो आक्रमणले इजरायल र हिजबुल्लाह बीच पूर्ण युद्ध सुरु हुन सक्ने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। लेबनानमा युद्ध भड्किन सक्ने भन्दै लेबनानको मिडल इस्ट एयरलाइन्सले लन्डनबाट आउने 6वटा फ्लाइटलाई आज बिहान होल्ड गरिदिएको छ। त्यस्तै आयरल्यान्ड सरकारले समेत आफ्ना नागरिकलाई तत्काल लेबनान छाड्न आग्रह गरेको छ भने विरोधस्थित अमेरिकी दूतावासले समेत आफ्ना नागरिकलाई फ्लाइटको अवस्था बुझेर मात्र भ्रमण गर्न आग्रह गरेको छ। गत वर्षको अक्टोबरमा इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच युद्ध सुरु भए यता हिजबुल्लाह र इजरायली सेनाबीच पनि गोली हानाहानका घटना हुँदै आएका छन्। संयुक्त राष्ट्रसङ्घले एक विज्ञप्ति जारी गर्दै मध्य पूर्वमा बृहत द्वन्द्व सुरु हुन सक्ने खतरा औँल्याउँदै अधिकतम संयमता अपनाउन सम्बन्धित सबै पक्षलाई आह्वान गरेको छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
पेरिस ओलम्पिक 2024 अन्तर्गत दोस्रो दिनको समाप्तिमा जापान पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो दिन छैठौं स्थानमा रहेको जापानले दोस्रो दिनको समाप्तिसम्म 4 स्वर्ण, 2 रजत र 1 काँस्य पदक जितेको छ। अस्ट्रेलिया 6 पदकसहित तालिकाको दोस्रो स्थानमा छरेको छ। दोस्रो दिन केवल 1 स्वर्ण जितेको अस्ट्रेलियाले अहिलेसम्म 4 स्वर्ण र 2 रजत पदक जितेको छ। अमेरिका 3 स्वर्ण, 6 रजत र 3 काँस्य पदकसहित कुल 12 पदकका साथ तेस्रो स्थानमा छ। आयोजक फ्रान्स 3 स्वर्ण, 3 रजत र 2 काँस्य सहित चौथो स्थानमा छ। दक्षिण कोरिया, चीन र इटली 6-6 पदकसहित क्रमशः पाँचौं, छैठौं र सातौं स्थानमा छन्। कजाकस्तान 1 स्वर्ण र 2 काँस्य सहित आठौं र बेल्जियम 1 स्वर्ण र 1 काँस्य सहित नौौं स्थानमा छ। पेरिस ओलम्पिकमा अहिलेसम्म 12 देशले कम्तीमा 1 स्वर्ण जितेका छन् भने 28 स्केटबोर्डिङ, आर्चरी, जुडो, फेन्सिङ र क्यानोस्लाममा पनि स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। फ्रान्सका लियोन मर्चान्डले पौडी अन्तर्गत 400 मिटर व्यक्तिगत मेडलमा प्रभुत्वशाली प्रदर्शन गर्दै नयाँ ओलम्पिक कीर्तिमान बनाएका छन्। 200 मिटर बटरफ्लाई र 200 मिटर ब्रेस्ट स्ट्रोकमा पनि प्रतिस्पर्धा गर्नेछन्। भ्रमण टोली भारतले एक खेल अगावै श्रीलङ्का विरुद्धको 3 खेलको T20I series आफ्नो पक्षमा पारेको छ। गराती सम्पन्न दोस्रो खेलमा डकवर्थ लुइस स्टर्न पद्धतिका आधारमा श्रीलङ्कालाई 7 विकेटले हराउँदै भारतले 3 खेलको T20 series एक खेल अगावै जितेको हो। यस्तै गौतम गम्भीरले मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेको पहिलो सिरिजमै भारत विजयी भयो। पाल्लेखेलेमा वर्षाका कारण खेल निर्धारित समयभन्दा केही ढिला सुरु भएको थियो। भारतले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 161 रन बनायो। श्रीलङ्काका लागि कुशल परेराले सर्वाधिक 54 रनको अर्धशतकीय इनिङ खेले। पथुम निसाङ्का 32, कमान्डो मेन्डिसले 26 तथा कप्तान चरित असलङ्काले 14 रन बनाए। भारतका लागि रवि बिश्नोईले 3, हार्दिक पाण्ड्या, अर्शदीप सिंह र अक्षर पटेलले समान 2-2 विकेट लिए। वर्षाले दोस्रो इनिङलाई थप प्रभावित पारेपछि भारतले 8 ओभरमा 78 रनको लक्ष्य पाएको थियो। सो लक्ष्य भारतले 6 ओभर 3 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। भारतका यशस्वी जसवालले सर्वाधिक 30 रन बनाए। कप्तान सूर्यकुमार यादवले 26 तथा हार्दिक पाण्डेले 22 रन जोडे। श्रीलङ्काका लागि महेश थिकसाङ्का, वाविन्दु हर्षरङ्गा र मथिसा पाथिरानाले समान 1-1 विकेट लिए। पहिलो T20Iमा भारत 43 रनले विजयी भएको थियो। तेस्रो खेल मंगलबार हुनेछ। त्यसपछि यी दुई टोलीले 3 खेलको एक दिवसीय सिरिज खेल्नेछन्।
वेस्ट इन्डिज विरुद्धको 3 खेलको टेस्ट श्रृङ्खला इङ्ल्यान्डले क्लिन स्वीप गरेको छ। इन्डिजले पहिलो इनिङ्समा 282 रन बनाएको थियो भने इङ्ल्यान्डले 376 रन बनाएको थियो। इङ्ल्यान्डले पहिलो टेस्ट एक इनिङ्स र 114 रनले जितेको थियो भने दोस्रो टेस्ट 241 रनले जितेको थियो। खेल समाचार यति नै। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।